दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले सबै कुरा हेर्दै आउने हो भने मुलुकमा भ्रष्टाचार बढेको, व्यथिति बढेको, विसङ्गति बढेको, यी प्रकारका समाचारहरू, यी प्रकारका घटनाहरू दिन प्रतिदिन सार्वजनिक भइरहेका छन्। यसले अन्ततः हाम्रो समाज कहाँ गइरहेको छ र यसले हामीलाई कहाँ पुर्याउँछ, यो निकै चिन्ताको विषय बनेको छ। र यसो किन भइरहेको छ र यसलाई हुन नदिनको निम्ति के गर्नु पर्ला, मुख्यतः आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ समाजशास्त्री दिपेश घिमिरे। स्वागत छ।
हस्, धन्यवाद कृष्णजी।
मैले भने यो केवल नेपालमा मात्र होइन, यो विश्वमै अहिले व्यापक अनियमितता, अराजकता, त्यसमा पनि आर्थिक अनियमितता, भ्रष्टाचारका कुराहरू निकै चर्चामा छन् र नसोचिएको ठाउँबाट, नसोचिएका व्यक्तिबाट यो भ्रष्टाचारहरू भएका कुराहरू, बलात्कार भएका कुराहरू, समाजलाई अपच हुने कुराहरू, मान मर्यादाको कुरा छैन, शिष्टताको कुरा छैन, सभ्यताको कुरा छैन, इज्जतको कुरा छैन, नैतिकताको कुरा छैन, त्यो सबै ह्रास भएर गइरहेछ र नेपालमा पनि यो धेरै देखिन थाल्यो।
हो, हजुर।
यसो किन भइरहेछ?
मूलत मान्छेको नेचर नै हामीले लामो समयदेखि स्कुल लेभलदेखि नै हामीले के पढ्यौँ के पढायौँ भने मान्छे ऱ्यासनल अर्थात् विवेकशील हुन्छ भन्यौँ। खासमा त्यो सही कुरा थिएन, किनभने मान्छे स्वभावैले ऱ्यासनल अर्थात् विवेकशील होइन, इरेसनल हुन्छ हैन। मान्छेको नेचर के हुन्छ, जसरी भए पनि आफूलाई अलिकति सुख शैलमा लैजाउँ वा अलिकति बढी चाहिँ आम्दानी भनौँ न, आर्थिक कुरा गऱ्यौँ भने आम्दानी गरौँ, पावरको कुरा गऱ्यौँ भने एक्सर्साइज गरौँ, त्यो खालको एउटा मनोविज्ञानमा वा त्यो खालको बुझाइमा मान्छे हुन्छ। त्यसका धेरै कारण छन्, किनभने हाम्रो समाजसँग जोडिन्छ। अलिकति सम्पत्ति भयो भने समाजले हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ, अलिकति पावर एक्सर्साइज गर्यो भनेदेखि अरूले गर्ने सम्मान कस्तो छ, ती सबै कुराले मान्छे चाहिँ ऱ्यासनल वेमा थोरैले मात्रै भनौँ न काम गर्छ, इरेसनल नै हुने हो। तपाईँले अघि भन्नुभयो जस्तो संसारभरको कुरा हामीले हेर्छौँ भने चाहिँ पछिल्लो समय यो आर्थिक कुरासँग चाहिँ मान्छेहरूको एकदमै ठुलो चाहिँ त्यो भनौँ न शासकहरू वा जो सत्तामा छन्, जो चाहिँ एउटा अधिकार चाहिँ होल्ड गरेका छन्, जसलाई हामी अधिकार प्राप्त व्यक्ति, अख्तियार प्राप्त व्यक्ति भन्छौँ, यिनीहरू चाहिँ अलिकति आर्थिक अनियमिततामा मुछिएका धेरै केसहरू चाहिँ एकपछि अर्को गर्दै आइरहेको छ। यो दुई तिनवटा कुरा हो। एउटा कुरा चाहिँ पहिला अहिलेको जस्तो यो भनौँ न ट्रान्सपरेन्ट हुने समाज चाहिँ पहिला थिएन। शासकले जे गर्यो त्यो अन्तिम हुन्थ्यो। शासक बन्नको लागि अहिलेभन्दा ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। अलेक्जेन्डरले त्यो बेलामा त्यत्रो धेरै, नेपोलियन बोनापार्टले त्यो बेला त्यत्रो धेरै वार गर्नु पर्यो, इभन पृथ्वीनारायण शाहले पनि त्यत्रो वार गर्नु पर्यो। त्यो ठाउँमा जान चाहिँ अहिले जस्तो सहज थिएन। कोहीले भोट हालिदिएको भरमा होइन, तपाईँ भन्नु नत्र त्यो लिगली कोर्टमा दौडेर रामशाह चाहिँ राजा हुनु परेको थियो भने त्यो स्थिति छैन। जानको लागि चाहिँ त्यो जस्तो होइन, जनतातिर जानुपर्ने स्थिति भयो। तर त्यहाँ गइसकेपछि पहिला पनि त तपाईँले हेर्नुहुन्छ भने राणाकालमा पनि सारा सबै सम्पत्ति राणाहरूकै त थियो नि, होइन? भनेपछि त्यो बेला कम थियो भनेको होइन। अहिले चाहिँ त्यस्ता घटनाहरू सार्वजनिक हुन लागे र अहिले के भयो, मोडर्न यो शासन प्रणालीमा, आधुनिक शासन प्रणालीमा आइपुग्दा चाहिँ कुन चाहिँ तेरो पब्लिक हो, कुन चाहिँ प्राइभेट हो, त्यहाँ चाहिँ स्पष्ट डिमार्केसन हुनुपर्छ भन्ने खालको पोलिसीहरू आए, नीतिहरू आए, ऐनहरू आए। 2009 सालमा आएको पहिलो भ्रष्टाचार निवारण ऐन नेपालको हेर्छौँ भनेदेखि त्यही कुरा त हो नि। त्योभन्दा अगाडि त के पब्लिक के प्राइभेट भन्ने नै थिएन नि त राणाकालमा। तर मलाई लाग्छ संसारभर अहिले यो आर्थिक अनियमितताको कुराहरू आइरहन्छ, पब्लिक र प्राइभेट बिचको स्पष्ट डिमार्केसन हुनु र त्यसपछि यो पारदर्शी हुने मिडियाहरू यति सशक्त छन्, ओपन गभर्मेन्ट भन्ने छ अहिले, विकिलिक्स वा नेपाल लिक्स, यस्ता संसारभर यस्तो खालको कुराहरू सार्वजनिक हुन लागिरहेछ। त्यसले गर्दा यो कुराहरू चाहिँ बढी देखिएको हो। र अब मलाई के लाग्छ भने तपाईँले अहिले केही पात्रहरू, केही प्रवृत्तिहरूप्रति सङ्केत गर्नुभएको छ।
हो,
मलाई के लाग्छ त्यो त त्यो धेरै, सबै त म भन्दिनँ, धेरै जसो पात्र र पात्रहरूको तपाईँले अध्ययन गर्नुभयो भने सबै मोरलेस उस्तै हो, कसको सार्वजनिक भयो कसको भएन भन्ने हो, धेरै जसोको चाहिँ।
कुनै न कुनै रूपमा उनीहरू यस्तो किसिमको अनियमिततामा मुछिएकै छन्।
तपाईँ एउटा मात्रै, फेरि मैले यो ब्लेम लगाएको होइन, म कसैलाई पनि ब्लेम गर्दिनँ, किनभने करप्सन कन्ट्रोल गर्नको लागि फलानु भ्रष्ट हो भनिरहनु जरुरी छैन। अब इन्डिकेट गरेर भ्रष्टाचार नियन्त्रण हुने होइन, त्यसलाई सिस्टमिक रिफर्म गर्नुपर्छ भन्छु म। संरचनात्मक सुधारको अनुयायी हुँ म। खास गरी यो भनौँ न एउटा संरचनात्मक सुधार, एउटा भनेको चाहिँ व्यक्तिलाई नैतिकताको अलिकति महत्त्व बुझाउनुपर्छ। यो दुईटा कुराको लिङ्क गरेर मात्रै सुध्रिन्छ होइन। यद्यपि मलाई के लाग्छ भने धेरै जसो ब्युरोक्राट्सहरू, धेरै जसो पब्लिक पोजिसन होल्ड गरेका व्यक्तिहरू, धेरै जसो पोलिटिसियनहरू आज जुन जीवन बिताइरहेछन् उसको आम्दानीको स्रोत हो त्यो। आज एउटा भर्खर इमर्जिङ एउटा स्टुडेन्ट लिडर हेर्नुहोस्, जुन उसको लेभियस लाइफ छ, उसको आम्दानी हो त्यो। आम्दानीका स्रोत छन्, देखाउन सकिन्छ।
यी सबै भ्रष्ट छन् होइन?
मलाई के लाग्छ भने कुनै हाम्रै नेताले भनेको अवसर नपाएर भ्रष्ट नभएका यहाँ धेरै छन् भने जस्तो लाग्छ। जसले पाएको छ काहीँ न काहीँबाट मर्काइहाल्ने हो।
यिनीहरूले भ्रष्टाचार गर्ने भनेको के सरकारी ढुकुटीमै राज मचाउने हो?
मलाई दुई तिनवटा कुरा लाग्छ। भ्रष्टाचार केलाई भन्ने भन्ने कुरा। भ्रष्टाचार भनेको के हो? भ्रष्ट आचार हो। यसमा आर्थिक कुरा एउटा पक्ष हो, एउटा पार्ट हो, त्योभन्दा अरू धेरै पार्टहरू पनि छन्। उदाहरणको लागि बालुवाको खाने सञ्चालन गर्नको लागि आँखा चिम्ले जस्तो गरिदिँदा आउने कमाइ पनि त छ नि, त्यो सरकारी हो कि होइन? त्यो होइन र? एउटा कर्मचारीलाई तपाईँले भनेको ठाउँमा सरुवा गरिदियो भनेदेखि सरुवा गर्न तपाईँले केही गर्नु पर्दैन। एउटा आफ्नो नेता चाहिँ कुनै पोजिसनमा हुनुहुन्छ वा आफूले चिनेको व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई भनिदियो, त्यो जसले सरुवा गर्दैछ उसलाई थाहा नहुन पनि सक्छ क्या त्यो कुरा। यसरी यो अब यसलाई चाहिँ दलाली भन्ने कि होइन?
आर्थिक लेनदेन भयो भने मात्रै त्यो भ्रष्टाचार हुने भन्ने भएन।
होइन, मेरो बुझाइमा आर्थिक लेनदेन भनेको एउटा पार्ट हो, तर सबैभन्दा डोमिनेन्ट चाहिँ अहिले पछिल्लो समय आर्थिक लेनदेन नै भइरहेछ। त्योभन्दा बाहेक अरू धेरै कुराहरू छन्।
हामी कहाँ त नीतिगत भ्रष्टाचार बढी देखियो।
अब नीतिगत भ्रष्टाचार भनेर हामीले भन्दाखेरि चाहिँ अहिले कस्तो देखिँदो रहेछ भने केही ऐनकै कुरा गरौँ न, केही कानुनकै कुरा गरौँ न, वा केही निर्णयकै कुरा गरौँ न, एउटा उपसचिवले गर्न सक्ने निर्णयलाई हामी क्याबिनेटबाट गराइरहेछौँ भने त्यहाँ किन त्यो चाहिँ क्याबिनेट त्यहाँ अग्रसर हुन्छ? अहिलेको सरकारको कुरा गरिरहेको छैन म, सबै सरकारहरूको कुरा गर्दैछु क्या। पछिल्लो समय 2059 सालमा भ्रष्टाचार निवारण ऐन आयो, जुन अहिले जुन एक्जिस्ट भइरहेको भ्रष्टाचार निवारण ऐन, त्यसमा एउटा के कुरा राखियो भनेदेखि मन्त्री परिषदले गरेको निर्णय उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दैन, होइन? भनेपछि उपसचिव सहसचिवले गर्न सक्ने निर्णय चाहिँ अहिले क्याबिनेट पुर्याएर डिसिजन गराइन्छ भनेदेखि त्यो उपसचिव र त्यो सहसचिव किन राखिरहने वा त्यसको कार्य सम्पादन मूल्याङ्कन 100मा 100 कसरी आउँछ? प्रश्न गर्नुपर्ने हो कि होइन?
त्यो सचिव उपसचिवमाथिको अविश्वास हो अथवा मन्त्रीहरू आफै भ्रष्टाचार गर्न चाहेर हो?
होइन, त्यो अविश्वास पनि होइन, दुईटाको दुई तिनटै कुरा छन्। एउटा जेन्युन केसमा हामीले निर्णय गर्ने हो भने त त्यो गर्न सकिहालिन्छ, त्यसमा डराउनु पर्ने छैन। त्यसमा के छ, विभिन्न पक्षहरूको इन्ट्रेस्ट छ। एउटा उपसचिवको मात्रै इन्ट्रेस्टले त्यो हुँदैन नि, एउटा सहसचिव सचिवको मात्रै इन्ट्रेस्टले हुँदैन, एउटा मन्त्रीको मात्रै इन्ट्रेस्टले पनि हुँदैन। त्यो सबैको क्याबिनेटमा यो ल्याउनु पर्ने डिसिजनै होइन, नलैजाउँ भनेर मुख्य सचिवले त्यसलाई रोक्न सक्नुहुन्छ होला नि त, त्यसको प्रोसेस होला नि त। समग्रमा मैले यो भन्न खोजेको हो, नेपाल जस्तो अन्डर डेभलप कन्ट्रीहरूमा भ्रष्टाचार भनेको एउटा निकायले मात्रै गर्दैन। मालपोत कार्यालयमा हुने 150 रुपियाँको भ्रष्टाचार पनि मालपोतको धेरै माथिसम्म जोडिएको हुन्छ। यसको मतलब यो भनेको पछिल्लो समयको करप्सनका कुराहरू, भ्रष्टाचारका कुराहरू भने स्टेट क्याप्चरसँग जोडिएको छ। सबै मिलेर क्याप्चर गर्ने, एउटा पनि त्यसमा नछुट्ने, कुनै कुनै छुट्यो भनेदेखि सार्वजनिक हुन्छ। उदाहरणलाई तपाईँले एनसेल हेर्नुहोस्, अहिले अदालत छुट्यो होला होइन, म सम्मान गर्छु त्यो जुन निर्णय छ त्यो एकदमै त्यो सम्मान योग्य छ एनसेलको केसमा, नत्र यत्रो समय किन
तर फैसला गरेर मात्रै के गर्ने? फैसलाको कार्यान्वयनतर्फ त कहिले पनि गएको देखिन्न नि।
कार्यान्वयनतर्फ हामी जाँदैनौँ।
हो,
यदि मैले अहिले ठ्याक्कै फिगर भन्न सक्दिनँ, तर एउटा यथार्थता के हो भने तपाईँ हेर्नुहोस्, सर्वोच्च अदालत वा अदालतबाट भएका फैसलाबाट असुल उपर गर्नुपर्ने पैसा मात्रै असुल उपर गर्ने हो भने हाम्रो जुन बुढी गण्डकी बन्छ, हामी किन त्यता ध्यान दिने?
त्यति धेरै उठाउनु बाँकी छ भ्रष्टाचारको रकम।
त्यति धेरै उठाउन बाँकी छ, त्यो खोजी गर्नु भयो भने हुन्छ। भ्रष्टाचार होइन, समग्रमा असुल उपर गर्नुपर्ने हुन्छ नि विभिन्न सन्दर्भमा होइन, अदालतले यो चाहिँ असुल उपर गर्नु भनेर निर्णय गरेको हुन्छ नि, त्यो मात्रै गर्यो भने बुढी गण्डकी बन्छ।
अघि नै तपाईँले संरचनागत सुधारको जो कुरा गर्नुभयो, त्यो संरचनाको निम्ति त हामीले अख्तियार त बनाएको हो नि, होइन? भ्रष्टाचार निवारणको निम्ति, भ्रष्टाचार नहोस् भन्नको निम्ति।
हजुर,
तर अख्तियार आफैमा भ्रष्ट निस्केपछि समग्र संस्थालाई किन भ्रष्ट भन्नु पर्यो? त्यो भित्रका अब आयुक्त नै यसरी आएपछि तपाईँले भने जस्तो मोरलले सबै त्यसमा परेका हुन्छन् भने जस्तो अब त्यो संरचनामाथि त अविश्वास भयो नि, संरचनाले मात्रै त काम नगर्दो रहेछ।
मेरो चाहिँ त्यसमा मेरो एउटा बुझाइ छ। खासमा यो ब्युरोक्रेसी वा हाम्रो पब्लिक इन्स्टिट्युसन, पब्लिक सेक्टर भनिरहेछौँ जसलाई, त्यो पब्लिक भनेको फेरि अहिले मोडर्न टाइममा आधुनिक समयमा आएर हरेक कुरा पब्लिक हरेक प्राइभेट जस्तो छ, तथापि हामीले जसलाई पब्लिक भन्छौँ सार्वजनिक वा सरकारी निकायहरू, त्यो सार्वजनिक वा सरकारी निकायमा प्रवेश गर्ने जुन भनौँ न अझ सरकारी निकाय भनौँ, त्यहाँ प्रवेश गर्ने निजामतीबाट प्रवेश गर्नेहरू म भ्रष्ट हुन्छु भनेर प्रवेश गर्दैन, त्यसमा मलाई विश्वास छैन। तर त्यो अहिले हामीले बनाएको त्यो निजामती सेवा वा हाम्रो अहिलेको राजनीतिक जुन क्षेत्र छ नि, त्यो यस्तो स्विमिङ पुल हो, तपाईँ त्यहाँ लुगा लाएर हाम फाल्नुहोस् भिज्नुहुन्छ, लुगा नलगाई हाम फाल्नुहोस् भिज्नुहुन्छ।
भनेको तलाउमा पानी छ भने त तपाईँ जतिसुकै आदर्शको कुरा गरेर जानुभयो भने पनि भिज्नुहुन्छ नि त। अख्तियार पनि त्यस्तै भयो के। अख्तियारको जुन खालको संरचनाबाट जसरी हामीले चाहिँ अनुसन्धान गर्नेदेखि लिएर काम गरिरहेछौँ त्यो पनि मलाई लाग्छ मोरलेस त्यस्तै भयो होला, वा अख्तियारलाई चेक एन्ड ब्यालेन्स गर्ने निकायहरूको पनि त्यसमा कमजोरी होला। त्यो बारेमा अहिले प्रशस्त छलफल भइरहेछ। तर अब मलाई एउटा कुरा के लागेको भने अख्तियार बनाउनु मात्रै संरचनात्मक सुधार होइन। अख्तियार त एउटा इन्स्टिट्युसन मात्रै हो।
अहिले हामी कहाँ देखिएको त त्यही हो नि।
तर अख्तियार के अरे भ्रष्टाचार निवारणको मूलत तीनवटा बाटो हुन्छ, एउटा प्रिभेन्टिभ, एउटा प्रमोटिभ, एउटा क्युरेटिभ। मलाई लाग्छ प्रिभेन्टिभ र प्रमोटिभ भनेको प्रवर्धनात्मक र यो प्रिभेन्टिभ प्रमोटिभ काम गर्ने भनेको अख्तियार जस्तो निकायले होइन। अहिले जे गरिरहेछ त्यो त्यसले गर्ने पनि होइन, उसले मात्रै उपचारात्मक विधि मात्रै गर्ने हो। र प्रिभेन्टिभ र प्रमोटिभ हाम्रो प्रधानमन्त्रीज्यूले गर्ने हो, प्रधानमन्त्रीज्यूको जिम्मेवारी हो त्यो, होइन, भनेको कार्यकारीको जिम्मेवारी हो। त्यसलाई प्रवर्धनात्मक र त्यो प्रचार प्रसार गर्ने कुराहरू होइन भ्रष्टाचार विरुद्धको। र मलाई के लाग्छ भने हाम्रा कतिपय कुराहरू हामी सिक्दैछौँ, फेरि भ्रष्टाचार हाम्रो त्यति लामो इतिहास पनि छैन यो सबै कुराहरूमा, हामी एकदमै सिक्दैछौँ, सायद त्यो कुराले भइरह होला। दुई तिनवटा कुरा एकदमै ठुलो समस्या छ। अख्तियारको रिक्रुटमेन्ट, अख्तियारमा जुन किसिमले हामीले रिक्रुटमेन्ट गरिरहेछौँ नि अहिले, यो रिक्रुटमेन्ट गर्ने प्रोसेस थाहा छैन के गर्ने, त्यसमा धेरै धेरै एस्पेक्टहरू छन्, धेरै किसिमले हामीले सोच्न सक्छौँ, अरूका अनुभवहरू लिन सक्छौँ। तर अख्तियारका आयुक्त, प्रमुख आयुक्त रिक्रुट गर्ने कुरा आफैमा कम्प्लिकेटेड भइसकेको छ। जो मान्छे जिन्दगीभरि त्यही ब्युरोक्रेसीमा काम गरेको छ र हाम्रो ब्युरोक्रेसी एकदमै मोस्ट करप्ट छ भनेर हामी धेरै जसोले भनिरहेछ होइन, जसले रिक्रुट गर्छ उसले पनि भन्छ सबै भ्रष्ट छ भन्दिनँ, फेरि त्यो मेरो आशय होइन। तर त्यही मान्छे बाहेक अरू मान्छे नलैजाने किन? त्यो मान्छे पनि फेरि कसले लैजाने? दलका नेताहरूले, प्रधानमन्त्री भने नि दलका नेता, विपक्षी दलको नेता भने नि दलका नेता, दलका नेताले सिफारिस, अर्को कानुन मन्त्री भने नि दलको नेता, अर्को त्यो होइन 5 सदस्यमा भनेपछि त्यो मान्छे दलको नेताले सिफारिस नगरिकन अख्तियारमा जान नसक्ने स्थिति भएपछि दुईटा कुरा हुन्छ हेर्नुहोस्, कि त त्यो जुन दलको सिफारिसमा गएको छ त्यो दलको बारेमा छानबिनै हुँदैन। पहिलो त दलको बारेमा होइन, यस्तो पहिलो त दलको बारेमा छानबिन नै हुँदैन कुनै पनि दलको बारेमा, किनभने सबै दल प्रमुख प्रतिपक्षी दलको पनि प्रमुख हुन्छ त्यहाँ।
करप्सनको चेन नै भयो,
यदि छानबिन भइहाल्यो भने जसले चाहिँ उसलाई सिफारिस गरेको त्योभन्दा अर्को पार्टीकोलाई मात्रै छानबिन हुने स्थिति, त्यो जोखिम चाहिँ देखिन्छ। त्यही भएर बदला लिने पनि नभनौँ, सबै भ्रष्ट छन्, धेरै जसो भ्रष्ट छन्, त्यसमध्ये कसलाई समात्ने कसलाई छोड्ने भन्नेमा अब सो विवेक प्रयोग जस्तो हुने भयो।
बदला लिने हिसाबमा र राजनीतिक प्रतिशोध साधेर त्यस्तो पनि देखिन्छ।
तर मलाई लाग्छ अख्तियार जस्तो निकायहरूको रिक्रुटमेन्ट प्रोसेसमा हामीले विशेष ध्यान दिनुपर्ने छ होइन। त्यो चाहिँ सिटिजन पार्टिसिपेसन, यो सिभिक इन्गेजमेन्टको अप्रोचबाट नागरिकहरूलाई नै छान्न लगाउने हो कि त्यसको पनि केही ठाउँमा अभ्यासहरू रहेछ।
हामी कहाँ त यो पनि समस्या रहेछ नि होइन, जस्तो संवैधानिक पदाधिकारीहरू यदि भ्रष्टाचारमा मुछिएको पाइयो भने उनीहरूलाई कारवाही कसरी अगाडि बढाउने भन्ने कुरामा त्यो ऐन कानुन नियमहरू पनि त आपसमा मिलेको रहेनछ।
मलाई के लाग्छ
अहिले पाठकजीको पनि त्यही नै हो,
भने कानुन भन्ने, म कानुनको विद्यार्थी होइन, म कानुनलाई व्याख्या गर्न सक्दिनँ।
होइन, भ्रष्टाचारसँग सम्बन्धित ऐन कानुन त थाहा छ नि।
यद्यपि मेरो बुझाइ चाहिँ के हो भने कानुनले सबै कुरा बोल्दैन। कानुन त्यही भएर त त्यहाँनिर अदालत छ, त्यही भएर त त्यहाँनिर विद्वान वकिलज्यूहरू हुनुहुन्छ, अधिवक्ताहरू, जसले व्याख्या गर्ने हो। अमेरिकाको संविधानलाई हेर्ने हो भने कति छ र? एकदमै थोरै छ। र जति धेरै कानुनमा लेख्छौँ नि त्यति धेरै इन्डिभिजुअलको राइटलाई चाहिँ हामी लिमिटेड गर्छौँ। हामीलाई के लाग्छ, कानुनमा लेखेर राइट बढ्छ भन्ने लाग्छ नि। मेरो बुझाइ चाहिँ उल्टो हो, सायद धेरैको बुझाइ त्यो हो, कानुनमा जति धेरै लेखियो त्यो चाहिँ लिमिटेड हुँदै जाने हो त्यो इन्डिभिजुअलको अधिकार। त्यही भएर कानुनमा समस्या केही होला, त्यो भनेको त अहिले अधिवेशन चलिरहेछ, हामी संशोधन किन गर्न सक्दैनौँ? मैले लामो समयदेखि लेखी पनि रहेको छु, 2059 सालको भ्रष्टाचार निवारण ऐन पङ्गु भइसक्यो, यसले भ्रष्टाचार निवारणै गर्न सक्दैन। 59 सालबाट अहिले 75 सालसम्म आइपुग्दा संसार कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त ल, हाम्रो इन्फर्मेसन टेक्नोलोजी कहाँ पुगिसक्यो।
हामीलाई चाहियो कस्तो ऐन, कस्तो ऐन चाहियो त त्यसो भए?
मेरो बुझाइमा तपाईँलाई एउटा म लामो ऐतिहासिक कुरा भन्छु। 2009 सालको पहिलो भ्रष्टाचार निवारण ऐन आउनुभन्दा अगाडि के पब्लिक के प्राइभेट भन्ने कुरै थिएन। त्यसले यो पब्लिक हो यो प्राइभेट हो, त्यही भएर तैँले पब्लिकमा चाहिँ पब्लिक मनीमा आँखा लगाइस् भने कारबाही गर्छु भने त हो नि, होइन र? त्यो एकदमै क्रान्तिकारी काम थियो। तपाईँ त्यसपछि यो 30-32 सालमा आइपुग्दाखेरि यो भ्रष्टाचार निवारण आयोग गठन भयो, त्यो अर्को महत्त्वपूर्ण कुरा थियो। तर ती दुइटैमा त्यहाँ बिचमा धेरै संशोधन छन्, म भन्दिनँ त्यो, तर ती दुइटै कुरामा एउटा के थिएन, तपाईँले भ्रष्टाचार गरेको छ भनेदेखि एक वर्षसम्म तपाईँले छुटकारा पाउनु भने अर्को वर्ष मुद्दा हालिँदैन थियो, त्यो एकोर्डिङ टु त्यो कानुन अनुसार। तर 2059 सालमा आउँदा दुईटा कुरा महत्त्वपूर्ण थपिएका छन्।
त्यसमा चाहिँ एउटा जहिले पनि मुद्दा दायर गर्न सकिने हैन, कुनै जतिसुकै वर्ष होस्। दोस्रो अकुत सम्पत्ति भनेको त्योभन्दा अगाडि अख्तियारले तपाईँको अख्तियार निवारण आयोगले तपाईँको सम्पत्तिको यति चाहिँ स्रोत खुलेन भनेर भन्नु पर्थ्यो। 59 सालको ऐनले के भन्यो, तिम्रो सम्पत्तिको स्रोत तिमी नै खोल भनेर जिम्मा लगाइदियो कि, अनि मैले खोल्न सकिनँ भने त्यो पैसा चाहिँ अनियमितता हो भन्ने भयो। अहिले छानबिन गर्ने अप्रोच ठ्याक्कै अपोजिट छ नि त, आफैले आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्छ।
अब हामीले त्यो ऐनलाई सुधार्नुपर्ने कुरा।
अब 2059 सालबाट अहिले आउँदा के देखियो भनेदेखि त्यो बेलाको जस्तो अकुत सम्पत्ति अहिले इन्डिभिजुअलले आफ्नो खातामा राख्दैन, उसको रिलेटिभ कहाँ पनि देखिँदैन। तपाईँले अस्ति भर्खरै गोपाल खड्काको हेर्नुभयो होला, काम गर्ने बच्चीको बैंक खातामा वा के जग्गा घर जग्गा किनेको छ। अब बिस्तारै त्यहाँबाट बाहिर जान लाग्यो, हेर्नुहोस् त ल, होइन। अब आफ्नो सर्कल, आफ्नो रिलेटिभ, आफ्नोबाट बाहिर गइसक्यो। तपाईँ नेपालका धेरै जसो नेताहरू अहिले तपाईँले हेर्नुहुन्छ भने सर्वहारा छन् त्यो हरेक पार्टीका, तर त्यसको लेभियस लाइफ, त्यो जुन जुन लग्जरियस लाइफ बिताइरहेछ, कहाँबाट आउँछ पैसा? एउटा कुरा। दोस्रो कुरा, अब विकासको कुरालाई तपाईँले चाहिँ रिजल्टसँग जोड्नु पर्यो। यो बाटो बनिरहेछ, बनेको 6 महिनामा भत्क्यो भनेदेखि त्यहाँको इन्जिनियर, त्यसको ठेकदार, त्यसको अरू को को हुन्छ सुपरभिजन गर्ने निकाय, त्यो सबै भ्रष्टाचारी हो कि होइन? अब तपाईँको भ्रष्टाचार भन्ने कुरा पर्फर्मेन्ससँग जोड्नु पर्यो कि परेन?
अब यो भ्रष्टाचार निवारणको निम्ति तपाईँले अघि नै अख्तियार सँगसँगै प्रधानमन्त्रीको इच्छामा पनि भर पर्छ भनेर तपाईँले भन्नुभयो।
प्रधानमन्त्रीको भ्रष्टाचार निवारण गर्ने काम हेर्नुहोस्, मेरो बुझाइमा प्रधानमन्त्री किन भनेको भने, म फेरि पनि मैले पहिला पनि भनिरहेको कुरा, खरिदारले भ्रष्टाचार गर्यो भने सुब्बा जिम्मेवार हुन्छ, सुब्बाले भ्रष्टाचार गर्यो भने अधिकृत, अधिकृत हो भने कार्यालय प्रमुख, कार्यालय प्रमुख तपाईँ एवं रूपले जाँदै जाँदाखेरि चाहिँ त्यो अन्तिम भनेको ठाउँ चाहिँ कार्यकारीको त्यो चाहिँ प्रधानमन्त्री हो, त्यही भएर प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ।
अब हामी कहाँ चाहिँ प्रधानमन्त्रीज्यूले भ्रष्टाचारमा धेरै ठुलो ध्यान दिनुभएको छ। उहाँ आफै भन्नुहुन्छ म भ्रष्टाचारको मामलामा एउटा पनि सहनशीलता राख्दिनँ, शून्य सहनशीलता छ, यसको मुख पनि हेर्दिनँ, वा अनेक कुराहरू उहाँका हामी दैनिक सुन्ने गर्छौँ। तर ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले के देखाइदियो भने निर्वाचन यता सबैभन्दा बढी भ्रष्टाचार भएको। प्रधानमन्त्रीको इच्छा छ भ्रष्टाचार न्यूनीकरण गर्ने, हटाउने, तर बढेको बढै छ नि त यो ग्राफ। कि उहाँको इच्छा छैन, कि हाम्रो संरचनाले नै यस्तो बनाइदियो कि उहाँ सक्नुहुन्न?
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, इच्छा शक्ति भनेको प्रधानमन्त्रीज्यूको, उहाँको तपाईँले भन्नुभएको जस्तो मलाई लाग्छ भने उहाँले जे गरिरहनु भएको छ अलि उहाँलाई चाहिँ यो सुशासन कायम होस् भन्ने उहाँको भित्री आकाङ्क्षा चाहिँ छ होला भन्ने लाग्छ। यद्यपि भ्रष्टाचार निवारण गर्ने भन्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको सहिन्न भनेर स्लोगान ढोकामा राखेर सुशासन आउँदैन यो देशमा। त्यो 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 इलुजन हो, त्यो भ्रम हो, त्यो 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 हुनै नसक्ने कुरा हो, हैन। त्यसरी हुँदैन, त्यसरी मान्छेलाई कर्तव्यनिष्ठ बनाउन सकिँदैन। त्यसको लागि संरचनात्मक सुधारहरू जरुरी छ। संरचनात्मक भने के हो? अघि भने जस्तो 2059 सालको भ्रष्टाचार निवारण ऐन, त्यसलाई तुरुन्तै संशोधन गर्नुपर्छ। के के कुरा जरुरी छ त्यसमा पब्लिक डिस्कोर्समा लैजाउँ, कुन कुन कुरा, कुन कुन एस्पेक्ट चाहिँ त्यसले समेटेको छैन। एउटा त्यो कहीँ सुन्नु भएको छ भ्रष्टाचार निवारण ऐन संशोधन गर्ने कुरा? सुने छलफलमै आएको छैन। तपाईँले त्यही त 18-20 वटा भ्रष्टाचार निवारण गर्ने निकायहरू छन्, तिनीहरू आफ्नो किसिमले काम गरिरहेछन्।
यहाँ त व्यक्ति व्यक्ति टुक्रो कुरामा जाने,
अनि त्यसको के हुँदो रहेछ, तपाईँलाई एउटा सानो उदाहरण दिउँ। प्रधानमन्त्रीज्यूकै अन्तर्गत राजस्व अनुसन्धान विभाग छ आज। तपाईँले यो देशको सबभन्दा ठुलो समस्या, मेरो एउटा रिसर्च गरिरहेको छु म, इन्फर्मल इकोनोमी हो। यो भ्रष्टाचार गरेको पैसा कहाँ जान्छ भन्ने कुरा बडा इन्ट्रेस्टिङ छ। मैले मेरो एउटा रिसर्च म त्यसमा अहिले इन्गेज छु, मेरो PhD सम्भवतः म त्यसमा गरिरहेको छु। त्यो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्रीज्यूकै अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले हुन्डीलाई नियन्त्रण गर्ने जिम्मेवारी लिएको छ। हुन्डी जस्तो अनौपचारिकलाई भनौँ न अर्थतन्त्र। तपाईँले आजसम्म तपाईँ गएर खोज्नुहोला, एउटा पनि हुन्डी कारोबारीलाई राजस्व अनुसन्धान विभागले समातेको छैन। जति समातेको छ पुलिसले समातेको छ र राजस्व अनुसन्धान विभागसँग त्यो क्षमतै छैन।
हामी कहाँ यो कसरी छल्ने भन्ने कुरामा पनि
अब अब मेरो यो मात्रै प्रश्न हो, स्ट्रक्चरल रिफर्म भनेको त्यसलाई त्यो क्षमता अभिवृद्धि गर्नु पर्यो कि परेन राजस्व अनुसन्धान विभागलाई? त्यो नगरेसम्म हुन्डी कारोबारी कति 98 अरब रुपियाँ बराबरको अस्ति मुद्दा हालेको छ। एउटा मात्रै उदाहरण, त्यो त भेटियो र त्यस्ता नभेटिएको कहाँ हो कहाँ? अब मैले संरचनात्मक सुधारमा एउटा मात्रै भन्नु, आजभोलिको पैसा भनेको ब्याङ्कमा हुँदैन, आजभोलिको पैसा भनेको घरभित्र सिरक डसना बनेर राखिँदैन पहिला 59 साल अगाडिको जस्तो।
एउटा एक्जाम्पल के,
आजभोलिको पैसा भनेको यो स्पेसमा कहाँ, इन्टरनेटमा कहाँ बस्छ कहाँ, होइन, स्काईमा छ। त्यो क्षमता हामीले डेभलप गर्दै लैजानु पऱ्यो परेन यदि हामी सुशासनमा कायम गर्ने हो भने।
अब यो सुशासन कायम गर्नको निम्ति अथवा भनौँ भ्रष्टाचार कम गर्नको निम्ति, यसलाई न्यूनीकरण गर्नको निम्ति जुन शैली हामीले अपनाएका छौँ नि, म एउटा उदाहरण दिन्छु। वाइट बडीको भयङ्कर ठुलो यहाँ तहल्का मच्चियो, अहिले पनि छ।
लेखा समिति अन्तर्गतको उपसमितिले त्यसमा छानबिन गरेर एउटा प्रतिवेदन बुझायो, होइन? त्यस सम्बन्धी बहसहरू हुँदै थियो। प्रधानमन्त्रीज्यूले के गरिदिनु भयो भने अर्को छानबिन कमिटी बनाइदिनु भयो आफ्नो तहबाट। अब त्यसको म्याद गुज्रियो, त्यसले कामै केही गर्न पाएन, नियुक्ति पत्र दिएन।
नियुक्ति पत्रै दिइएन।
अब जुन शैलीले हामी कहाँ भ्रष्टाचारमाथिको अध्ययन अनुसन्धान भएर त्यसलाई टुङ्गोमा पुर्याउने काम हुन्छ नि, पहिले वर्किङ स्टाइलको कुरा गरेको, प्रोसिड्युरको कुरा गरेको, यो हिसाबले जाने हो भने त हामी कहाँ के छ, भ्रष्टाचार अन्त्य हुन्छ?
एक्ज्याक्टली, कहिल्यै हुँदैन, कहिल्यै हुँदैन।
हामी कहाँ शैलीमै समस्या भयो नि, कार्यशैली।
त्यही भनेको हामीमा के भयो भने भ्रष्टाचार निवारण, तपाईँ हरेक प्रधानमन्त्रीको पहिलो स्पिच हेर्नुहोस् 2048 साल पछिको होइन, पहिलो स्पिचमा उसले सुशासनको कुरा गरेको छ। हरेक प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। त्यही भएर तर कुनैको पाला पनि एकदमै रिमार्केबल चेन्ज हुन सकेन। अहिले पनि तपाईँले केही उदाहरण दिनुभयो, ती उदाहरणहरू हेर्दा के देखिन्छ भने यो वा त्यो बहानामा आफ्नो पार्टीको कार्यकर्ता, त्यो फेरि सबै पार्टीको है, हरेक पार्टीलाई आफ्ना पार्टी, आफ्ना पार्टीका नेता कार्यकर्तालाई चाहिँ चोख्याउने नै हुन्छ। मलाई के लाग्छ, वाइट बडीमा अहिले जो जसमाथि ब्लेम गरिरहेछ, लगाइरहेछ, उहाँहरू निर्दोष पनि हुन सक्नुहुन्छ कि, तर त्यो निर्दोषिता प्रधानमन्त्रीज्यूले बनाउनु भएको कमिटीले उहाँ निर्दोष हो भनेर आम जनताले पत्याउँदैन। त्यो निर्दोष हो भनेर पत्याउनको लागि अख्तियार जस्तो निकायले भन्नु पर्यो, जुन आजभोलिका विवादभन्दा बाहेकको अख्तियार भन्दैछु, जुन हामीले इन्भिजन गरेको अख्तियार। तपाईँ हेर्नुहोस्, शेरबहादुर देउवालाई पनि त शाही आयोगले त जेल हालेकै हो नि, प्रकाशमान सिंहलाई पनि हालेकै हो नि। आज उनीहरूलाई उहाँहरूलाई त्यो केसलाई लिएर कसैले प्रश्न गर्छ? किनभने त्यो चाहिँ के भन्छ, त्यो प्रतिशोध साधेको थियो भने, प्रतिशोध त्यही त होइन, त्यो प्रतिशोध, त्यो केस के हो भन्ने बारेमा थाहै छैन अहिले पनि हामीलाई, होइन?
राजनीतिक प्रतिशोध साधेर गरियो भन्ने हिसाबमा व्याख्या भयो।
त्यो मेलम्चीको त्यो केस हो कि होइन त्यो बारेमा थाहै छैन। त्यो प्रतिशोध भनेकै भरमा सक्यो, किनकि यस्ता केसहरूलाई इन्डिपेन्डेन्ट निकायले छानबिन गरेर यो वा त्यो हो नभनेसम्म त्यो सबै मान्छेले उहाँलाई क्लिन हो भन्नै सक्दैन। जो जो मान्छे मुछिनु भएको छ वा इन्डिकेट छोइएको छ उहाँहरूको लागि पनि त्यो राम्रो कुरा होइन, आफ्नो क्यारियरको लागि।
मेरो अब अन्तिममा यो लोकतान्त्रिक व्यवस्था, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, हिजो मात्रै हामीले प्रजातन्त्र दिवस मनायौँ। यो प्रजातान्त्रिक व्यवस्थामा भनेको सबैभन्दा ठुलो राम्रो एउटा गुण भनेको यसको पारदर्शिता हो।
निश्चय नै
तर यो समयमा सबैभन्दा बढी अपारदर्शी दलका नेताहरू, सार्वजनिक पदमा बसेका मान्छेहरू नै सबैभन्दा बढी अपारदर्शी देखिए। अब गाउँ गाउँमा सिंहदरबार पुगियो, जनप्रतिनिधिहरू धेरै आए। अब झन् यो भ्रष्टाचार कम हुनुपर्ने, सुशासन कायम हुनुपर्ने, झन् विकासहरू हुनुपर्ने हो, होइन? अब यसको ग्राफ भ्रष्टाचारको बढ्दै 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 यसरी गएपछि जुन हामीले अहिले व्याख्या गऱ्यौँ त्यो जाने हो भने यो लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामी भनिरहेका छौँ, यो व्यवस्था नै ठिक रहेनछ भन्ने किसिमको भावना मान्छेमा आउने र यसले अन्ततः सबै सिद्ध्याउने किसिमको परिणतिमा लैजाने त्यो देखिन्छ कि देखिन्न?
देखिन्छ। तर मलाई के लाग्छ भनेदेखि एक दुईवटा कुरा महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ स्विजरल्यान्डमा गएर तपाईँले एकदमै एकदमै हाइली नन सेन्ट्रलाइज, डिसेन्ट्रलाइज पनि होइन, त्यस्तो शासन कस्तो हुन्छ भन्यो भने एकदमै सुशासनयुक्त बन्छ, किनभने उनीहरूको अभ्यास त्यस्तो भयो, उनीहरूले त्यस्तो सिस्टम बनाउन सके। तर हाम्रोमा हेऱ्यो भने त्योभन्दा अपोजिट भयो। मलाई के लाग्छ, तपाईँले भन्नुभएको जस्तो मेरो एउटा लामो एउटा जर्नल आर्टिकल पनि छापिएको छ, यो अहिलेको सङ्घीय शासन व्यवस्थामा स्थानीय तहमा भ्रष्टाचार बढ्ला कि घट्ला भन्ने। मेरो अध्ययनले के भन्छ भने स्थानीय तहमा चाहिँ, स्थानीय स्तरमा चाहिँ अब भ्रष्टाचार बढेर जान्छ। त्यसका धेरै कारणहरू छन्, त्यो मध्ये बजारको प्रतिस्पर्धालाई हामीले स्थानीय तहसम्म पुर्याउन सकेका छैनौँ भन्ने मेरो फाइन्डिङ छ, त्यसलाई लामो व्याख्या गरिरहन। एउटा मलाई के लाग्छ भने लोकतान्त्रिक शासन व्यवस्था भनेको यो चाहिँ अमिबा जस्तो, यसले आफ्नो स्वरूप चेन्ज गर्दै कन्टेक्स्ट अहिले सन्दर्भ अनुसार परिवर्तन हुँदै जान सक्ने सामर्थ्य राख्छ। त्यही भएर मलाई के लाग्छ, यदि यो व्यवस्था, यसको विकल्प तत्काल, यो खराब व्यवस्था होला तर यसको विकल्प तत्काल छ जस्तो लाग्दैन। तर एउटा कुरा के हो भने भ्रष्टाचार सोसल्ली कन्स्ट्रक्टेड कुरा हो, हामी यसमा ह्युमन बिहेभियरले कन्स्ट्रक्ट गरेको कुरा हो, हामी यसमा सहमत छौँ भने जो कुरा समाजले, जो कुरा मानवले निर्माण गरेको त्यसलाई समाज र मानव मिल्यो भनेदेखि त्यसलाई इराडिकेट गर्न, कन्ट्रोल गर्न, नियन्त्रण गर्न पनि सकिन्छ। महत्त्वपूर्ण कुरा के हो भने हामी त्यतातिर ओरिएन्ट छौँ कि छैनौँ, हामी हाम्रो शासकहरू वा शासक भनौँ वा अहिलेको सरकार भनौँ वा अहिलेका विभिन्न निकाय त्यता ओरिएन्ट छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरा हो।
हस्, हामीसँग समय सकियो, थप कुरा आउने एपिसोडहरूमा गरौँला। हार्दिक धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग समाजशास्त्री दिपेश घिमिरे हुनुहुन्थ्यो। हामीले भ्रष्टाचार न्यूनीकरण सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।